ल हेलो हेलो, अब आज हामी गर्दैछौँ ड्रिमल्यान्ड पब्लिकेसनको ग्रेड 12 को बिजनेस म्याथमेटिक्सको इन्टिग्रेसन च्याप्टरको एक्सर्साइज 11A को क्वेसन नम्बर 1 इभ्यालुएटको XII integration of 1 divided by x अनि bracket x plus 1 divide by x dx। So यो क्वेसनलाई कसरी गर्ने भनेर हेरौँ है त। अब हामीसँग भएको क्वेसन यो छ अनि हामीसँग फर्मुलाहरू यो छ। अब अहिलेसम्म हामीले युज गरेको फर्मुला भनेको यो तिनवटा र यो लग एक्सवाला है त। सो अब हामीले अहिले यतिमै डुवेल गरौँ, यो तिनवटा माथिको तिनवटा र यो 1 बाई एक्स। सो यति मध्येमै कुनै फर्मुलाहरू युज गर्ने हो, त्योभन्दा बाहेकको हामीले अहिलेसम्म फर्मुला युज गरेका छैनौँ। ल अब यो क्वेसनलाई चाहिँ कसरी डिल गर्ने हेरौँ है त। यो क्वेसन अलिकति डिफ्रेन्ट हुनसक्छ तर त्यस्तो गाह्रो चाहिँ छैन है त। So integration of 1 divide by x, x plus 1 divided by x र dx रहेछ। अब फर्स्ट काम त हामीलाई के छ भन्दाखेरि एकदम सिधा, भेरी भेरी स्ट्रेट है, एकदम सिधा के छ भने एउटा यहाँ ब्राकेट बाहिर छ, अरू ब्राकेटभित्र छ। अब यसलाई सम रुल युज गर्नु पनि मिल्दैन, हामीसँग प्रडक्ट रुल भन्ने कुरा छैन। सो सबभन्दा सुरुमा त यसलाई सिम्प्लिफाई गर्नु पर्यो यो एक्सप्रेसनलाई। अब सिम्प्लिफाई गर्ने अहिले हामीसँग एउटा मात्रै तरिका छ, त्यो के त भन्दाखेरि 1 by x times x plus 1 by x times 1 by x गऱ्यो भने चाहिँ whole integration of dx। So मैले बेसिकली के मात्रै गरेँ भने सिम्पली यो 1 डिभाइडेड बाई एक्सले भित्र लगेर मल्टिप्लाई गरेँ, किनभने हामीलाई त एउटा एक्सप्रेसन चाहियो नि, यसरी दुईवटा दुईवटा एक्सप्रेसन चाहिँ मल्टिप्लाई भएर आएको हामीलाई गाह्रो हुन्छ इन्टिग्रेसन गर्न होइन। सो हामीलाई यदि फर इक्जाम्पल यो 1 बाई एक्स नभइदिएको भए त हामीले सिधै नै एक्स प्लस 1 बाई एक्सलाई त सम रुल युज गर्थ्यौँ नि त होइन। अहिले त यो 1 बाई एक्स मल्टिप्लाईमा आएको भएर हामीलाई गाह्रो भएको हो नि। सो त्यही भएर अब यसको सबभन्दा सजिलो उपाय भनेको चाहिँ यो 1 बाई एक्सले यो ब्राकेटलाई मल्टिप्लाई गरिदिने। सो यो 1 बाई एक्सलाई यो ब्राकेटलाई मल्टिप्लाई गर्दाखेरि यो एक्सलाई पनि मल्टिप्लाई गर्नुपर्छ र यो 1 बाई एक्सलाई पनि मल्टिप्लाई गर्नुपर्छ। भन्नुको मिनिङ 1 बाई एक्सले एक्सलाई मल्टिप्लाई गर्यो भने 1 divide by x times x, अब बिचमा प्लस साइन छ प्लस, तर यसलाई मात्रै गरेर पुग्दैन, यसलाई पनि गर्नु पर्यो। फेरि यसले यसलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ 1 डिभाइड बाई एक्स टाइम्स फेरि 1 divide by x। So multiply गरेको मात्रै हो है त, अरू केही पनि गरेको छैन। अब यसमा त यो टाइम्स छ, यो डिभाइडभन्दा तल छ, यो डिभाइडभन्दा माथि छ। यसरी मल्टिप्लाई साइनमा तल माथि हुँदाखेरि चाहिँ यो एक्स र एक्स क्यान्सल गर्नु मिल्यो, बाँकी के रह्यो 1 प्लसको प्लस। अब यो त यो एक्स पनि तलै छ, यो एक्स पनि तलै छ। अब तलै तलै भएकोलाई त क्यान्सल गर्नु मिल्दैन, तलमाथि भयो भने क्यान्सल गर्ने हो। अब तलै तल छ, अरू केही क्यान्सल गर्नु मिल्दैन भने मल्टिप्लाई गरिदिने। सो 1 टाइम्स 1 भनेको 1 divided by x times x भनेको एक्स स्क्वायर, यो होलको डिएक्स। ल अब हामीले मल्टिप्लाई पनि गऱ्यौँ, सिम्प्लिफाई पनि गऱ्यौँ। अब सम रुल युज गर्नु मिल्छ त भन्दाखेरि मिल्ला मिल्ला जस्तो देख्छ, इनफ्याक्ट मिल्छ पनि, तर हामी अहिले नै सम रुल युज गरिहाल्दैनौँ। किन? किनभने जुन यहाँ 1ले त हामीलाई प्रब्लम दिएन, प्रब्लम दिने भनेको यसले हो। यसमा यो डिभाइडको तल एक्स छ, ओके। यदि 1 डिभाइडेड बाई एक्स मात्रै भएको भए, एक्सको पावर के पनि नभइदिएको भए यसले हामीलाई प्रब्लम दिँदैन थियो। तर अहिले त यहाँ एक्सको पावर छ, सो हामीसँग 1 डिभाइड बाई एक्सको पो यहाँ लग एक्स हुन्छ इन्टिग्रेसन, तर 1 डिभाइड बाई एक्स स्क्वायरको यहाँ कहीँ फर्मुला छ त छैन नि होइन। भन्नुको मिनिङ चाहिँ यो चाहिँ यसमा जाँदैन, यो चाहिँ यसको फर्मुलामा जाँदैन भनेर बुझ्नु पऱ्यो है त। यो कतिखेर मात्रै जान्छ भने एक्सको पावर के पनि छैन भने मात्रै, तर अहिले यहाँ एक्सको पावर छ भने यो लग एक्समा जाँदैन। यसलाई अझै अलिकति सिम्प्लिफाई गरेर के गर्ने त भन्दाखेरि 1 प्लस, अब हामीलाई लज अफ इन्डिसेस थाहा छ। लज अफ इन्डिसेसले के भन्छ भने यदि ए को पावर एम छ भने यो माथि, अहिले माथि भनौँ न फ्र्याक्सनमा सोच्ने भने यो अहिले माथि छ, यसलाई तल लानु पऱ्यो भने माथि 1 डिभाइड बाई ए को ए पावर एम को एम, तर प्लस साइन चेन्ज भएर केमा जान्छ? माइनसमा। त्यसै गरी 1 divide by a to the power m छ। अब यो अहिले डिभाइड भन्दा तल छ, यसलाई माथि लानु पर्यो भने ए को ए पावर एम को एम, तर प्लस छ भने माथि जाँदाखेरि के हुन्छ? माइनस हुन्छ। भन्नुको मिनिङ चाहिँ यो रेसियोमा तलमाथि गराउन मिल्छ हामीले, तर तलमाथि गराउँदाखेरि के पनि चेन्ज हुँदैन। ए को बेस ए को ए नै बस्छ, पावर एम को एम नै बस्छ, बेस ए को ए नै बस्छ, पावर एम को एम नै बस्छ। सिम्पली के मात्रै हुने हो भने पावरको साइन चेन्ज हुन्छ। यदि पावरमा प्लस छ भने माइनस, यदि पावरमा माइनस छ भने प्लस, यदि पावरमा प्लस छ भने माइनस, यदि पावरमा माइनस छ भने प्लस। सो भन्नुको मिनिङ के हो त भन्दाखेरि यो 1 डिभाइडेड बाई एक्सको पावर 2 छ। अब यसले यो तल हुँदाखेरि हामीलाई गाह्रो भइरहेछ किनभने फर्मुलामा गइरहेको छैन भने यसलाई फर्मुलामा लानुलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यसलाई माथि लानु पर्यो। अब माथि लाँदाखेरि के हुने रहेछ त? लज अफ इन्डिसेसले के भन्दो रहेछ? बेस एक्स छ भने एक्स नै हुनु पर्यो, पावर 2 छ भने 2 नै हुनु पर्यो। तर यसलाई माथि लाँदाखेरि पावरको साइन चेन्ज हुन्छ। यदि प्लस 2 छ भने माथि जाँदाखेरि के हुने रहेछ? माइनस 2 हुन्छ भन्छ क्या। यति। सो हामीले यो 1 डिभाइड बाई एक्सले मल्टिप्लाई गऱ्यौँ, मल्टिप्लाई गरेर अनि यति आयो। यति आइसकेपछि सम रुल युज गर्नु पनि मिल्थ्यो, तर मैले सम रुल युज गर्नुभन्दा अलिकति अगाडि एक स्टेप चाहिँ के गरेँ त एक्स्ट्रा भन्दाखेरि यो 1 डिभाइड बाई एक्सको पावरमा आएको भएर चाहिँ यसलाई माथि लगेँ। माथि लग्दाखेरि चाहिँ एक्सको एक्स पावर टूको पावर टू, तर प्लस टू माथि जाँदाखेरि के हुने रहेछ? Minus two. अब चाहिँ योभन्दा बढी सिम्प्लिफाई गर्नु मिल्दैन, त्यही भएर अब चाहिँ के गर्ने त? Integration of 1 dx sum rule use गर्ने, प्लस इन्टिग्रेसन अफ यो एक्सको पावर माइनस टू डिएक्स। अब यो 1 डिएक्स भनेको के पनि होइन, यो भनेको सिम्पली 1 टाइम्स डिएक्स भनेकै डिएक्स हो है, प्लस इन्टिग्रेसन अफ एक्सको पावर माइनस टू डिएक्स। हामीले सम रुल युज गरिसकेपछिको स्टेप भनेको कन्सट्यान्टहरूलाई बाहिर निकाल्ने हो, तर अहिले यहाँ कन्सट्यान्ट भनेको त 1 छ, 1 चाहिँ डिएक्समा इन्टिग्रेट भयो, मतलब बिलिएर गयो भने चाहिँ 1 त सक्यो। 1 टाइम्स डिएक्स भनेको डिएक्स नै माने मैले है, त्यही भएर 1 लेखिराख्नु जरुरी भएन, यसलाई बाहिर निकालिराख्नु पनि परेन, यो डिएक्समै गएर बिलायो। अनि यसमा त कुनै कन्सट्यान्ट छैन बाहिर निकाल्नुलाई, एक्सको पावर माइनस टू छ, एक्सको पावर माइनस टू डिएक्स बस्छ। अब पहिला यो मल्टिप्लाई गरेर सिम्प्लिफाई गर्यो, सिम्प्लिफाई गरेपछि यति आयो। यसलाई लज अफ इन्डिसेस युज गरेर माइनसमा लग्यो पावरलाई, अनि यति लगिसकेपछि सम रुल युज गर्यो, सम रुल युज गरिसकेपछि कन्सट्यान्टहरूलाई बाहिर निकाल्नु पर्ने सबै निकाल्यो भने अब चाहिँ फाइनली के गर्नु मिल्छ? फर्मुला युज गर्नु मिल्छ। यसको फर्मुला त स्ट्रेट फरवर्ड छ, इन्टिग्रेसन अफ डिएक्स छ। इन्टिग्रेसन अफ डिएक्स भनेको के हुने रहेछ? एक्स प्लस सी। तर म प्लस सी लेख्दिनँ अहिले, किनभने अझ इन्टिग्रेसन गर्नु बाँकी छ। अब एक्सको पावर माइनस टू भनेपछि चाहिँ कुन चाहिँ फर्मुलामा गयो त है भन्दाखेरि अब यो त अफकोर्स अघि नै जाँदैन, यसमा भनिसक्यो हामीले, डिएक्सकोमा पनि गएन, एक्स डिएक्सकोमा पनि गएन, किन यहाँ पावर छैन यहाँ, भनेपछि एक्सको पावर माइनस टू भनेपछि पावर छ नि त, पावर छ भने कुन चाहिँमा जान्छ त? यसमा जान्छ, एक्सको पावर एन डिएक्समा। एक्सको पावर एन डिएक्स भनेको चाहिँ एक्सको पावर यो एन छ प्लस वान, अनि यहाँ डिभाइडेडमा पनि पावरमा जे छ त्यही प्लस सी। भन्नुको मिनिङ अब यसको फर्मुला युज गर्ने भने चाहिँ एक्सको एक्स नै हुन्छ अरे, पावरमा माइनस टू छ भने माइनस टू नै हुन्छ अरे, जस्ट यहाँ चाहिँ प्लस वान थपिन्छ भन्छ। अनि फेरि माथि पावरमा जे थपियो यहाँ अपनमा पनि माइनस टू प्लस वान नै हुन्छ भन्छ। अब योभन्दा उता इन्टिग्रेसन गर्नु बाँकी छैन भने प्लस सी। अब भनेको त सिम्प्लिफाई गर्ने मात्रै हो। अब एक्स भयो प्लस एक्सको पावर माइनस टू प्लस वान, minus र प्लस भयो भने त सब्ट्र्याक्ट गर्नु पर्यो हैन। सब्ट्र्याक्ट गर्दाखेरि त माइनसको साइन ठुलो रहेछ, टू ठुलो छ नि, माइनसको साइन ठुलो भएर माइनस। अब माइनस र प्लस सब्ट्र्याक्ट गर्ने हो भने 2बाट 1 सब्ट्र्याक्ट गर्दाखेरि आउँछ 1 डिभाइड बाई -1। तल पनि त्यही आउँछ है, पावरमा जे आयो तल पनि त्यही आउँछ। फाइनल्ली यो भनेको के आयो त भन्दाखेरि एक्स त एक्स नै भयो, माइनस र प्लस भनेको त माइनस भयो। अब डिभाइडमा 1 लेखिराख्नु परेन, तर यहाँ एक्सको पावर -1 आयो। अब यसले हामीलाई गाह्रो पर्यो, एक्सको पावर -1 आयो भने अघि हामीले के भनेको छ भने यदि पावरमा माइनस आयो प्लस आयो भने अब यो अलिकति राम्रो देखिँदैन है, सकेसम्म पावर चाहिँ अलिकति पोजिटिभ भएको राम्रो मान्छौँ हामीले है। भनेपछि यो माइनस आयो, अब यसलाई के गर्ने, यसलाई के गर्ने भन्दाखेरि यसलाई लज अफ इन्डिसेस युज गर्ने। यदि एक्सको पावर -1 छ भने अब यसलाई, यो त माथि छ नि अहिले भनेको यसमा फ्र्याक्सन के पनि छैन नि, भने यसलाई तल लानु मिल्छ। तल कसरी लगिन्छ त भन्दाखेरि माथि 1 डिभाइड बाई अहिले बेस जे छ त्यही एक्सको एक्स, पावर जे छ त्यही 1को 1, तर -1 चाहिँ तल जाँदाखेरि के हुन्छ +1। अनि एक्सको पावर 1 भनेको त सिम्पली पावरमा 1 लेखिराख्नु पर्दैन, 1 डिभाइडेड बाई एक्स नै हुने भयो। सो यो पार्ट चाहिँ अलिकति बुझ्नु पऱ्यो है। यसमा मैले लज अफ इन्डिसेस युज गरेको, लज अफ इन्डिसेस युज गर्दाखेरि चाहिँ यदि पावरमा -1 छ भने यसलाई तल लानु मिल्छ। सो 1 डिभाइड बाई बेस एक्सको एक्स, पावर 1को 1, तर -1 तल जाँदाखेरि +1 हुन्छ। प्लस त लेखिराख्नु पर्दैन, तर राम्रो कुरा के छ भने पावरमा 1 पनि लेखिराख्नु पर्दैन हैन। यदि एक्स मात्रै भन्नुको मिनिङ नै एक्सको पावर 1 हो, त्यही भएर एक्सको पावर -1लाई चाहिँ हामीले डाइरेक्टली के लेख्नु मिल्ने रहेछ, 1 डिभाइडेड बाई एक्स हो भने प्लस माइनस माइनस त भइसक्यो, अब यो 1 त गायब भयो, तर एक्सको पावर -1 भने चाहिँ के हुने रहेछ त 1 डिभाइडेड बाई एक्स प्लसमा के छ c। So integration of 1 divided by x, x plus 1 divided by x dx भनेको चाहिँ कति आउँदो रहेछ त x minus 1 divided by x plus c। So यो क्वेसन गाह्रो छैन, अलिकति सुरुको स्टेप बुझ्यो भने सकिन्छ है। सो सुरुको स्टेप चाहिँ के रहेछ भन्दाखेरि यसलाई ब्राकेट ओपन गरेर जस्तै बुझ्ने कि भनेको यो 1 डिभाइड बाई एक्सले चाहिँ ब्राकेटभित्र गएर मल्टिप्लाई गरिदिने, मल्टिप्लाई गर्दाखेरि एक्सलाई पनि मल्टिप्लाई हुन्छ, 1 बाई एक्सलाई पनि मल्टिप्लाई हुन्छ। अब एक्सलाई मल्टिप्लाई हुँदाखेरि चाहिँ यो एक्स र एक्स क्यान्सल भयो, 1 बाँकी रह्यो। अनि यो 1 बाई एक्सलाई नै मल्टिप्लाई गर्दाखेरि चाहिँ यो क्यान्सल हुने के पनि छैन, त्यही भएर 1 टाइम्स 1 भनेको 1, एक्स टाइम्स एक्स भनेको एक्स स्क्वायर। अब यो एक्सको पावर आएको भएर मैले यसलाई चाहिँ अझै अलिकति सिम्प्लिफाई गरेर लज अफ इन्डिसेस युज गरेँ भने लज अफ इन्डिसेस युज गर्दाखेरि एक्सको एक्स, 2को 2, प्लस 2 माथि जाँदाखेरि -2। अब चाहिँ सिम्प्लिफाइड, मोस्ट सिम्प्लिफाइड भर्जनमा आइसक्यो भनेपछि चाहिँ बल्ल सम रुल युज गरेँ मैले। सम रुल युज गर्ने भनेको 1लाई पनि इन्टिग्रेसन डिएक्स प्लस अनि एक्सको पावर -2लाई पनि इन्टिग्रेसन डिएक्स। अब सम रुल युज गर्ने बित्तिकै अर्को स्टेप भनेको चाहिँ कन्सट्यान्टहरूलाई बाहिर निकाल्ने हो। अब यहाँ त हाम्रो कन्सट्यान्ट भनेको 1 मात्रै छ। अब 1 त तर 1 डिएक्स भनेकै डिएक्स हो हैन, यसलाई बाहिर निकालिराख्नु पर्ने नेसेसरी नै देखिएन, 1 डिएक्स भनेकै डिएक्स हो। अनि यहाँ एक्सको पावर -2मा कुनै पनि कन्सट्यान्ट छैन भनेपछि यो त एक्सको पावर -2 नै बाँकी बस्छ। र कन्सट्यान्टको काम सकिसकेपछि अब हाम्रो काम के हुन्छ त फर्मुला युज गर्ने। यो त इन्टिग्रेसन डिएक्स त एकदम स्ट्रेट फरवर्ड एक्स प्लस सीमा गयो प्लस, तर एक्सको पावर -2 चाहिँ अहिले कुनको फर्मुलामा जाने रहेछ, एक्सको पावर एनको। त्यो भनेको एक्सको power n minus 2 plus 1 divide by फेरि एन प्लस 1 भने माथि जे छ त्यही। अब माइनस प्लस सब्ट्र्याक्ट हुन्छ, -1 आउने भयो, यो माथि पावरमा जे आयो यहाँ तल पनि त्यही आउँछ। सो यहाँ -1 आयो भने यहाँ पनि -1 प्लस सी त छँदैछ। अब एक्स त एक्स भइहाल्यो, प्लस माइनस माइनस पनि भइहाल्यो। अब एक्सको पावर -1 भने चाहिँ कति हुने रहेछ त 1 डिभाइड बाई एक्सको पावर -1 तल जाँदाखेरि प्लस 1, तर पावरमा 1 लेखिराख्नु परेन, त्यही भएर 1 डिभाइड बाई एक्स भनेपछि एक्सको पावर -1लाई चाहिँ मैले के लेखेँ त 1 divide by x plus c त भइहाल्यो। अनि एन्सर चाहिँ यति नै हो। ल यसलाई अलि राम्रोसँग हेरौँ है त। सो हामीसँग यो छ क्वेसन। फर्स्ट काम के भयो, यसलाई लगेर भित्र मल्टिप्लाई गर्ने।
गर्दाखेरि यो एक्स र एक्स त क्यान्सल हुन्छ, 1 हुन्छ, तर यो र यो चाहिँ मल्टिप्लाई हुँदाखेरि 1 डिभाइड बाई एक्स स्क्वायर हुन्छ। अब यसलाई लज अफ इन्डिसेस युज गर्नु मिल्यो, 1 प्लस यो माथि जाँदाखेरि एक्सको पावर -2 हुन्छ। अब बल्ल हामीले यसलाई सम रुल युज गर्ने भने यो भनेको इन्टिग्रेसन अफ 1 लेखिराख्नु परेन डिएक्स, अनि इन्टिग्रेसन अफ एक्सको पावर -2 डिएक्स। अब यो गरिसकेपछि चाहिँ हामीलाई अब कन्सटेन्टहरू बाहिर निकाल्ने थियो, कन्सटेन्टहरू छैन भने चाहिँ डाइरेक्ट फर्मुलामा जाने, डिएक्सको इन्टिग्रेसन एक्स प्लस अनि एक्सको पावर -2को इन्टिग्रेसन एक्सको power -2 plus 1 divide by यहाँ जे छ त्यही। यो भनेको एक्स प्लस यो भने एक्सको पावर -1 भइहाल्यो, डिभाइड बाई भने -1 भयो, प्लस सी छँदैछ। भनेपछि फाइनल्ली अब हामीलाई हेर्ने हो भने चाहिँ यसलाई चाहिँ फाइनल सिम्प्लिफिकेसन चाहिँ के हुने रहेछ नि, यो एक्सको त एक्स नै भइहाल्छ होइन, अनि यो एक्सको एक्स नै भइसकेपछि प्लस माइनसको माइनस हुन्छ, अनि एक्सको पावर -1 भने चाहिँ 1 बाई एक्स हुँदो रहेछ, प्लस सी छँदैछ। सो यति